त्यही त। म भनिदिन्छु, म भन्छु। ल ल ल, अहिले म प्याज काट्दैछु। ल ल। नमस्कार फेबुलो भन्दै आज पनि एउटा सानो ब्लग सुरु गर्दैछु है। तपाईँहरूलाई आशा छ राम्रो हेरिदिन्छ भनेर, कमेन्ट लाइक सेयर गरिदिन्छ भनेर है। ब्लग केसको थाहा पाउनु भयो होला, हल्का पहिल्यै देखाइदिइहालेको। यहाँ हाम्रो ऐना टल्केर केही त देख्दैन, तर यत्तिकै चाहिँ गाइस यी कालेबुङ चाहिँ कतिको गरम भएको छ तपाईँले बुझ्नु सक्नुहुन्छ। आज यसको खाना चाहिँ हामी इस्ट, एउटा इस्ट एउटा नर्थ, इस्ट नर्थ, तर यो चाहिँ सोडामा भएको भनेको नि। ल गाइज आज चाहिँ हल्का मोमो छ है, हाम्रो मोमो पार्टी। यो मासु सासु सब आइसक्यो। ल गाइज यत्तिको चाहिँ हुनु चाहिँ
फुटेकोहरू केही होइन, सबै ठिकै छ। कि यो त मैले आँटा काट्नु यो ह्यान्ड त बेसी चोट लाग्छ।
मिन चाहिँ भएको छैन, अलिकति कप्टेर कप्टेरै गर्नुपर्छ क्या।
अन्त अर्को आउँछ? आउँछ त अन्त अर्को रिप्लेस गरिरह।
रेडी छ, प्याज काटेर धोएर पनि टाकटुक भयो। अब यहाँ किमा आउँदैछ, किमा।
ठुल्ठुलै गर्दा मासु गिलो मिठो हुँदैन।
ल अलिक डटे डटे गर्नुपर्छ, दामी हुन्छ नि त गाइज।
किनभने मासु
त्यो क्यामेरा छ त्यहाँ, ल झर्छ। ल गाइज अब चाहिँ यहाँ मासु मासु नरिसाउ सासु, यसरी कप्टेर कप्टेर गरेर टक टक हाल्नुपर्छ हो गाइज, यसरी टक्कै। तर छिटो चाहिँ छिटो हुन्छ। आमामामा गरम पनि त अन्त पङ्खा चलेर केही सुनेको छैन होला बोलेको पनि। गरम पनि कस्तो गरम हुन थाल्यो, अझै गरम हुन्छ अरे भन्छ। योपालि त थला पार्ने रहेछ हौ गाइज।
गरम हौ, यस्तो गरम देखाएको नि उताले।
अन्त यता सिलगढीमा कस्तो छ अरे मान्छेले चस्मा लगाएर आऊ, पानी बोतलमा बोकेर आऊ भन्दैछ मान्छेहरूले रिल्सहरूतिर।
सिलगढी जानु हुँदैन गरम छ भन्यो होला नि त।
आमामामा हेब्बी क्या त्यो गरमले गर्दा नि।
मान्छे सिलगढी जानु हुँदैन गरम छ भन्यो होला हौ।
होइन हौ, मान्छेहरूले आफ्नो मान्छेहरूलाई भनेको नि, तपाईँहरू आउनुहुन्छ भने चाहिँ यसरी आउनुहोस् भनेर जनाइदिएको नि त, राम्रै कुरा हो होइन, सबैले राम्रै भनिदिएको। यी ड्राइभर मागियो मटर घुमाउँदै बेसी गर्नु हुँदैन, टडक टडक अलिक हो।
जानु हुँदैन।
ए यतिको भए त काफी नि हो, यतिको त काफी छ नि है गाइस। हेर्नुहोस् ल, अब भनेको त खै त
कस्तो चलेछ त आज बिहानै?
आज त बिहानै।
सर्दी ज्वरोले हौ मोमो खायो भने है।
ल हाम्रो भाइले फ्लिपकार्टको सामान ल्याइदिएको छ। भाइको च्यानल त के पर्ने?
मेरो फेसबुकमा रतन छेत्री छ।
पतञ्जलि झन्डै
ए रतन के भन्छ हजुर हुन्छ भाउजू।
पतञ्जलि सुनि पठाइदियो नि आमा, कस्तो दिले
ए ज्वरोले खान डम्म
मेरो चाहिँ
गरे।
खानु।
खानाको रेसिपी छ प्रायः
ल
ए कसले बनाउँछ खाना?
चाहिँ मेरो।
तपाईँले बनाउँछ?
भाइको चाहिँ खानाको रेसिपी
हजुर, फुड रेसिपीको छ मेरो चाहिँ।
ए साला
तपाईँहरू पनि यसो फलो गरिदिनुहोस्।
लु है, हामी पनि हेर्दै सिक्दै खाने पकाएर यस्तो हो भने त।
एकदम। ल भाइलाई एकदमै फलो गरिदिनुहोस् सबैले है, मेरो च्यानल थ्रुबाट पनि मेरो सब्सक्राइबरहरूलाई पनि भनेको यो चाहिँ फेसबुक पेजमा छ है भाइको।
खै तपाईँको वाट्सएप नम्बरमा हाल्नु पैसा कि केमा
ल म
होइन, यहाँ हालिदिनुहोस् न।
हालिदिनु? स्क्यान देखाउनुहुन्छ?
हजुर,
ल भाइको चाहिँ यो डबल अर्को काम पनि छ है, भाइको एकदम राम्रो
पढायो अन्त खाना आफै पकाउनुहुन्छ?
आफै बनाउँछु नि।
दामी दामी बनाउँछ नि, म त हेर्छु नि, म त हेर्छु त।
खै हेर्नुहोस् न अन्त तपाईँ त खै दाजुले त हेर्छ त भन्दैन।
ल हाम्रो भाइले डेलिभरी पनि गर्छ है
यहाँ मेरो पैसा पनि छ पढायो अन्त कस्तो
फ्लिपकार्ट मिन्त्रा,
फ्लिपकार्टको, ए फ्लिपकार्ट र मित्रको, मिन्त्रा मेरो चाहिँ उल्टा उल्टा मात्रै हुँदो रहेछ गाइस।
मिन्त्रा मिन्त्रा।
के हो बिहान बिहान भएर होला है, त्यही माथि प्रेसर मोमोको के भयो।
माइपे हो तपाईँको यो माइपेमा हुन्छ?
ल भाइको पनि हालिदिन्छु है म ल युट्युबमा।
होइन, त्यो तपाईँ।
खै त
ल गाइस अघि चाहिँ सोडा नभएको, यो चाहिँ सोडा भएको हो, अलिकति पास राखेर चाहिँ टक्कै बनाउँदैछ, यो टाइपको हुन्छ गाइस हो। ए साला हो, अब फेरि बेल्दिनँ होला मजाको गोलो खालके। यहाँ गर्दैछ है, हेर्दै गर्नुहोस् है आजको हाम्रो मोमो आइटम। यो चाहिँ स्पेसल हो हाम्रो गेस्टको लागि।
ज्वरो आउँदा खानु जाति हुन्छ, ज्वरो आउँदा खानु जाति हुन्छ भन न।
यहाँ ज्वरो साह्रो पारिरहेको होला,
सब ज्वरो आइरहेको छ घर, सब ज्वरो आइरहेको छ।
ज्वरो आउला जस्तो भइरहेको छ। भाइलाई त बिसन्चै छ, अस्ति दिन भन्दैछु है। नाना पनि बिसन्चो, जोजो पनि बिसन्चो, ऊ पनि झन् उसको त कपालले गर्दा आम्मा बिसन्चो न बिसन्चो देखिरहेको छ हो। यी यस्तो छ। र म मात्रै अलिकति चङ्गा हो, तर के गर्नु अब, काम गर्दा एकदम पसिना निस्किएर खतम भइसक्यो गाइस।
छिटो बेला न हौ यार।
खै डल्लो म सक्दिनँ डल्लो, यो उसको चाहिँ म डल्लो बनाउनु सक्दिनँ गाइस। के अरे यो सोडाको चाहिँ, यसको चाहिँ डल्लो बनाउनु सक्छु क्या, यस्तो पिसहरू, यतिको पिसहरू बनाउनु सक्छु हो, तर उसको चाहिँ सक्दिनँ, सोडाको चाहिँ सक्दिनँ, अरूको चाहिँ सक्छु भनेको। ल गाइस हेर्दै गर्नुहोस् है तपाईँलाई है, अब कस्तो के लाग्छ, स्टे ट्युन भन्दै।
बेला बेला निस्किदिएको अब त म त तलै घरबाट भइहाल्छु आजकल त। फेरि बोल्न थालेको मेरो घरबाट भन्न थाल्यो के होइन, म त यहाँ त्यस्तो हुँदो रहेछ हौ।
ए वाइफाई हाल्नुभयो?
के हुँदो रहेछ, के हुन्छ
नमस्कार, के छ? मोमो बनिँदो रहेछ, एकदम बवाल हुँदो रहेछ।
हजुर
यसको चाहिँ अब राम्रोसँगले कन्टेन्ट बनाएर चाहिँ यहाँ अब युट्युबमा यहाँ किरण ब्लगबाट चाहिँ आज मोमो रहेछ, मोमो।
ए गाइस, टक्क सफा भए आमाम। तर मान्छे चाहिँ यहाँ पसिना काट्यो, पसिना देख्नु हुँदैछ होला निधारमा। आमामामा गरम, दिउँसो त खतम बनाउने रहेछ नि मोमो बनाउँदा त, गरम त्यत्तिकै हो, के भन्नु अब। यसो कोही कोही बेला हिर्काउनु पऱ्यो हल्का रमाइलो है। दिउँसो पनि कति बेलुका मात्रै खानु, भाँडा थाक हुन्छ बेलुका धुने बेलामा, बरु दिउँसो गऱ्यो भने त आरामसे भ्याउँछ नि। हुँदैछ है गाइजी, त्यति देख्दैन होला हो।
अब चाख्नु आँट्यो, पाक्यो कि पाकेन चाख्नु।
ए चाख्नु पनि आँट्यो क्या अब। अचार चाहिँ तपाईँको छुर्पीको अचार बबाल भइरहेको छ, त्यही खानुपर्छ पिरो। हेर ए म पो चाख्नु,
चाखा त भित्र पाक्यो कि पाकेन, डर लाग्छ काँचै छ भने कसरी खानु?
भएको चाहिँ छैन जस्तो लाग्यो मलाई पनि। ए भएको छैन जस्तो लाग्यो छुर्पीको अचारसँगै गाइस। म टेस्ट गर्दैछु नि गाइस जी। हेर्नुहोस् है मोमो कतिको छ बाफ उडेको। ओह ओह ओह, फुक्नु हुँदैन भन्छ खानेकुरो, के गर्नु अब तातो। नुन रहेछ त, ठिकै छ। अचार त खै यसमा त फेरि पिरो भएन मोमो खाँदा त, भातमा त पिरो भएको थियो, मुछेर खाएको नि त हात पोलेर। दामी।
आउँदैन नि त।
मैले त अघि चाहिएको नि त मेरो भात। ल गाइस, अब हामी चाहिँ तपाईँलाई खाएर भेट्छौँ ल गाइस।
पाक्यो? मलाई कन्फिडेन्स।
यो फेरि लाम्चो एउटा चाहिएको, अचारै आउँदैन अन्त।
यो चाहिँ तताएको मिठो हुँदैन, फ्यातफुत हुन्छ नि त। अब टक्क पकाउनु कि तातै छ होइन, छिटो उम्लिन्छ।
अब चाहिँ डल्लो मोमो, अघि चाहिँ लाम्चो मोमो खाएको हो, अब चाहिँ अचार लगाएर कस्तो छ है। अचारै पसेन नि हौ, आम्मामामा पसिना त दामी भएछ, पिरो। गाइस फेरि भेटौँ है। ल गाइस,
खाँदिएको त
अघि एक ट्रिप अहिले एक ट्रिप गाइस मोमो सुप यहाँ र आम्मामा यस्तो गरममा सुप, दुध दुईवटा अचारसँग खाँदैछु मोमो, सबै दुई जात छ। ए हाम्रो चाहिँ यस्तो टक्कै खाएर चाहिँ 12 बजी चाहिँ यस्तो हुन्छ गाइस। ए फ्रुट मजाले फ्रुटसँग खान्छ। त्यो तातो सुप आम्मामामा आम्मा
किन
मलाई भयो
भयो
ए म त सुपमै डुबाएर खान्छु।
मेरो एउटा एक डल्लो मात्रै हाल्नु।
भन न एकदिन
आम्मामा पसिना त चुइसकिसक्यो। आम्मामामामामा गाइस, यो खालके ठुलो हिर्काउँदा त हुरुक्कै
आमा धनियाँ मुनिको त कत्रो कत्रो भएछ।
मक्टुमा नअट्ने, चम्चीले फुटाउँछु तातो। अझै मैले प्याज क्या मिन नगरेको पो त, यसमा प्याज पनि
मासु त मिनै हुने।
मासु त मिनै छ नि, त्यो भाइले मिनै गरिदिन्छ।
होइन, फेरि म हुँदा हुँदै गरेको एक खेप मात्रै भएको छ।
उसको अन्त त्यो ब्लेड लाग्ने होला नि त बिचरा भाइको। आज चाहिँ मोमो दोकानमै खाएको जस्तो भयो नि त, तातो पनि पिरो सुप हो।
पाक्ने बित्तिकै खाएको चाहिँ राम्रो त यो राख्नुभन्दा।
यहाँ न पसिना।
सबलाई सर्दीहरू लागेको ठिकै भयो, विदेशहरू सर्दी लागेको ठिकै भयो।
सर्दी लाग्यो भने तातो पो खानुपर्छ।
सुपको चाहिँ अलिकति भिज्नुपर्छ कि दामी हुँदो रहेछ।
अँ पसिना निकाल्यो राम्रै भयो। अझै पाकिसकेर खाएको भए ढिलो उयो हुन्थ्यो है, तताएर खाएको भए चाहिँ।
अँ हुरुक्क हुन्थ्यो नि। आमामा झन्डै 20-30 वटा पिसी पठाएछु होइन, यो सुकेको खुर्सानी 20-30 वटा पिसी पठाएछु कि यति हात डल्लै पोलेको कि आइसको ढेका निकालेर चाहिँ रातभरि आम्मामा सेक्नु परेको।
सुप they हौ, सुप they.
तर मिठो चाहिँ फेरि त्यस्तो आम्मामा। यहाँ हामी सबैजना सुपसँग हालेर मात्रै खान्छ।
बिचराले छातीको मासु फक,
यहाँ यी सबैजना सुप।
छातीको मासु फक फक निकालेको यति भएको।
हेलो गाइज, आज मोमोले खतमै पाऱ्यो नि हौ। अन्त आम्मामा नैन्जल बनाइदियो, चिसै पानीले मजाले डङ्की डङ नुहाइदिएको। कस्तो चाहिँ गरम भएको, झन् मोमो तातो तातो खाएको हो, अचार त्यस्तै पिसेको अचार हो। आम्मामा भुरुक्कै भयो गरमले। अन्त अहिले चाहिँ टट्टै मजाले नुहाइ धुवाइ गरेर एकछिन रेस्ट गरेको। एउटा भाइको अलिकति त्यो भिडियो एडिटिङ थियो कि गरिदिएँ हो, त्यो भाइको पनि भिडियोहरू आउँछ, हेरिदिनुहोस् भन्ने आशा राख्दै ब्लग तपाईँहरूलाई प्रस्तुत गर्दैछु है, हेरिदिनुहोस् भन्दै फेरि भेटौँ। तपाईँहरूलाई खुसी लाग्छ है। ल फेरि भेटौँ है। अघि एउटा ब्लगर साथी पनि आएको थियो है, एचबी राई थुर्लुङ, उहाँ पनि बिचरा पुरानो ब्लगर हो है, उहाँसँग मेरो बहुत पुरानो रिस्ता छ राम्रो। एकजना भाइ छ, उहाँ पनि, उहाँलाई पनि मैले एडिटिङहरू गराइदिँदैछु है। साइला भाइलाई पनि त्यही एचबी राई थुर्लुङलाई पनि पहिला एडिटिङहरू गराइदिन्थेँ है, अहिले त पढेर एक्सपर्ट भएर आफू आफै गर्छ। यस्तो हुनुपर्छ नि, यत्तिकै चाहिँ हुनु पऱ्यो नि त होइन, सपोर्ट माया भन्ने चाहिँ यत्तिकै दिनुपर्छ क्या। अघि पनि आएको थियो यो ब्लगमा पनि चाइना भाइ आइरहेको छ है, उसले पनि एक दुई शब्द बोलेको छ। हामी चाहिँ भेटघाट भइरहन्छ क्या, आउँछ घरमा होइन, उहाँहरूले झन् बस्तीको सामान के के ल्याइदिन्छ ल्याइदिन्छ, खानेकुरोहरू बिचरा जे पनि अर्ग्यानिक हुन्छ, त्यो कुनै के मिसेसले मन पराउँछ हो, खानेकुरोहरू ल्याइदिन्छ। मलाई मेवा बिचरा बिमार हुँदा पनि के दबाई मेवाहरू ल्याइदिन्छ। सपोर्ट हुनुपर्छ क्या त्यस्तो। एकदमै माया छ तपाईँहरूलाई,